तपाईँ एज अ कोच, तपाईँ त क्रिकेट कोच हो, सन्दीप लामिछानेले जुन अभ्यास गर्छन् नि, उनको अभ्यास चाहिँ कुन समयमा कसरी गर्छन् अलिकति हाम्रा दर्शकलाई बताइदिनुहोस्।
हजुर। अब एकदम एउटा उनी बलर हुन् होइन, एउटा लेग स्पिनर बलर, एउटा चाहिँ यो लेग स्पिनर भनेको चाहिँ एउटा
के सन्दीपजी प्र्याक्टिसमा आउनु थालिसक्नुभयो?
अब बिस्तारै अब चाहिँ आउनुपर्छ, फिटनेस टेस्टहरू हुन्छ उहाँको लागि।
त्यो फिटनेस टेस्ट भनेको के हो अलिकति त्यो बताइदिनुहोस् त अहिले।
त्यो चाहिँ कस्तो भन्दाखेरि अब यत्रो दिनसम्म उनी होइन, अब यो मुद्दा मामलाको कुराहरूमा चाहिँ गर्दै गर्दा
उच्च अदालत पाटनको यो फैसलापछि पारस खड्काको प्रतिक्रिया के छ, तपाईँहरूसँग के भन्नुहुन्छ?
होइन, उहाँ त अब एउटा सचिव भएर होइन, उहाँलाई अब कसरी विश्वकपमा चाहिँ लिएर जाने, उहाँको टुर, उहाँको टिकटिङ होइन, त्यतातिर चाहिँ अब लागिरहनु भएको
ए पारसजीलाई यो अरू कुरासँग मतलब
मतलब छैन। उहाँलाई त होइन विश्वकपमा चाहिँ कसरी नेपालको प्रदर्शन होस्, होला, उनलाई कसरी चाहिँ अमेरिका चाँडैभन्दा चाँडै पुऱ्याउने, केही व्यक्ति क्यानमा भएका चाहिँ पोलिटिक्स अनुसार चाहिँ यो घटनालाई उचालेर होइन, छ अब यो अब चाहिँ
सन्दीपको पर्फर्मेन्स कसरी राम्रो हुन्छ, ए त्यस्तो पनि छ क्यानभित्र? अनि पारसजी र सन्दीपजीको बिचमा मनमुटाव ल्याउने पनि छ कि क्या हो त्यहाँ?
त्यो गरेर अनि चाहिँ अब भनौँ अब क्रिकेटलाई नै होइन धरायसी बनाउन सक्ने।
ग्रान्ड डिजाइन सन्दीप लामिछानेको विरुद्धमा बनाएको तपाईँलाई प्रश्नै थाहा छ तपाईँहरूलाई।
हजुर, अब एकदमै एकदमै एकदम प्रष्टै थाहा छ होइन। त्यो चाहिँ उहाँलाई पनि सद्बुद्धि आओस् भन्न चाहन्छु, तपाईँले प्रगति गर्नुहोस् होइन, तपाईँ राम्रो हुनुहोस् भन्न चाहन्छु। एउटा चाहिँ कटुता एकदम एकदम त्यो कटुता एकदम एकदम त्यो एकदमै उहाँ नेताको होइन वकिल छोरा।
ए यो घटनाको सुरुवात चितवनबाटै सुरु भयो, तपाईँ फेरि चितवनकै हो नि त, सन्दीपजीलाई तपाईँले देवानदेखि हेर्नु भएको छ।
आज म त्यो भाइलाई भन्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ होइन, सायद मैले थाहा पाएको छु उहाँ चिनमा चाहिँ पढ्दै हुनुहुन्छ, तपाईँले इनफ ड्यामेज गर्नुभयो होइन।
नाबालिका भनेर मोहना अन्सारीले अहिले पनि लेखिरहनु भएको छ गौशाला 26लाई।
अब त्यही त उहाँको
अदालतले फैसला गरिसक्यो तर उहाँ अहिले पनि त्यो खालको लेखिरहनु भएको छ।
अब यस्ता व्यक्तित्वहरू त सधैँ कुनै कुनै कुना कान्तरमा रहिरहन्छन् र
अब छोरी चेलीहरू चाहिँ अदालतबाटै असुरक्षित हुने भए भन्ने खालका कमेन्ट पनि गरिरहेछन्।
हेर्नुहोस्, कानुनको यदि कुरा गर्नुहुन्छ भने नेपाल विश्वकै एउटा सुरक्षित महिलाहरूको लागि एकदमै होइन एउटा अग्रगामी कानुन भएको देश हो।
अझै अतिरञ्जित गर्ने त्यस्ता व्यक्तिहरूलाई यो सन्दीप लामिछानेको यो मुद्दाको विषयमा के भन्नुहुन्छ?
अब त्यो सन्दीपले नै अब यो पर्फर्मेन्सबाट उनले आफ्नो चाहिँ विश्वकपमा चाहिँ गरेबाट जवाफ दिनुपर्छ। अब मैले चाहिँ
होइन अहिले पनि सोसियली गिजोल्न खोजिरहेछन् नि त, यो पनि महिलाहरूले न्याय पाएनन् रे, महिला पीडित भए अदालतबाटै होइन, अझै अब मुद्दा छ, यो फैसला आएको थाहा छैन, यो मुद्दा अझै जारी छ।
हजुर हजुर, त्यसो भए सन्दीप लामिछानेको चाहिँ ममतामय चाहिँ माता पिता अथवा उहाँको दिदी बहिनीहरूमाथि पनि
सन्दीप लामिछाने स्ट्रेस डिप्रेसनबाट अब रिलिफ भयो।
एकदम म त अब उनलाई के भने यो सामाजिक सञ्जालहरू पनि अब नचलाए हुन्थ्यो।
अहिले पनि सन्दीप लामिछानेलाई विभिन्न एनजिओजहरूबाट अप्ठ्यारो हुने खतरा कतिको देख्नु भएको छ?
हजुर,
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। क्रिकेटर सन्दीप लामिछाने र गौशाला 26 को जुन उच्च अदालत पाटनमा जुन मुद्दा थियो त्यसमा उच्च अदालत पाटनले सफाई दिएको छ। अहिले क्रिकेटर सन्दीप लामिछानेले जब क्लिन चिट पाए त्यस पश्चात क्यानले पनि जुन प्रतिबन्धहरू लगाएको थियो त्यो सबै फुकुवा गरिसकेको छ, आधिकारिक पत्र सार्वजनिक गरिसकेको छ। उनका समर्थकहरूले खुसियालीको र्याली निकालिसकेका छन्, जताततै खुसीको माहौल छ। अब अहिले क्यानले उनलाई T20 विश्वकप क्रिकेट खेलाउनको लागि चाहिँ एउटा फिटनेस, शारीरिक फिटनेसको चाहिँ एउटा टेस्ट गर्ने सम्मको तयारीमा पुगिसकेको छ, अब लगभग पठाउने चरणमा छ। तर यसै बिचमा गौशाला 26 की एकजना अधिवक्ता वकिल मोहना अन्सारीले सामाजिक सञ्जालमा ट्विट गर्नुभयो। उहाँ राष्ट्रिय मानव अधिकार आयोगको पूर्व सदस्य पनि हुनुहुन्छ। उहाँले के लेख्नु भएको छ भन्दा मुद्दा जारी छ गौशाला 26 र सन्दीप लामिछानेको, फैसला भएको अहिलेसम्म मलाई चाहिँ थाहा छैन भनेर ट्विट लेख्नु भएको छ। उहाँले ट्विट के लेख्नु भएको छ भने नाबालिका जबरजस्ती करणीको मुद्दा सकिएको छैन रे, तर निज बालिकाको फोटो राखेर सभ्यताका नायकहरूले फैसला नै गरिसकेका छन्। फैसला सार्वजनिक भइसकेको हामी कसैलाई थाहा छैन, जानकारी छैन, तर टिभी च्यानल र युट्युबरहरूले फैसला सुनाइसके, अहिले तछाड मछाड गर्दै उफ्रिँदैछन्। राज्य नै जब पीडितको संरक्षक हुँदैन भने कोबाट आशा गरिन्छ, सबै राज्यका निकाय मौन छन्। यो कसको ट्विट? मोहना अन्सारीको। यो खालको स्थिति देख्दाखेरि तपाईँ हामीलाई पनि केही कन्फ्युजन हुन्छ। मोहनाजीहरू एउटा अभियन्ता हुनुहुन्छ, महिला अभियन्ता भनौँ, अधिकारकर्मी, उहाँहरूलाई हाम्रो सम्मान छ।
तर महिलाको अधिकार भनेको खालि यस्तै यस्तै प्रकरण अझ अलिकता नाम चलेका सेलिब्रेटीहरू भयो भने त उहाँहरू यसरी लाग्नुहुन्छ, गजब तरिकाले लाग्नुहुन्छ। यसमा पनि हामीलाई भन्नु केही छैन। तर हामी के चाहिँ आग्रह गर्छौँ भने संसार खुसी छ, सारा नेपाली देशमा विदेशमा रहने खुसी छन्। सन्दीप लामिछानेले अब मेन्टली फ्री भएर, किनभने गेम खेल्नलाई मेन्टली पनि फ्री हुनुपर्छ, तनावमा खेलाडीले राम्रो गेम गर्न सक्दैन, त्यो प्रस्तुति गर्न सक्दैन, त्यो पर्फर्मेन्स हुँदैन। राम्रो गेम होस्, नेपालले T20 world cup क्रिकेटमा राम्रो पर्फर्मेन्स गरोस्, सन्दीपले राम्रो गेम खेल्नुन् भनेर सबैले कङ्ग्रेचुलेसन भन्दैछन्, शुभकामना व्यक्त गर्दैछन्। तर उहाँहरूलाई किन यति छटपटाहट हुन्छ? किनभनेदेखि उहाँले अब कस्तो खालको फैसला भन्नुभएको त्यो त अब हामीले बुझेनौँ। तर अहिले अदालतले लिखित आदेश नगरिकन सिधै वेबसाइटमा पनि यस्ता खालका निर्णयहरू चाहिँ लेख्ने गरेको छ। हामीभन्दा बढी उहाँ त अधिवक्ता, उहाँलाई अझ धेरै जानकारी छ। त्यसैले गर्दाखेरि यो उहाँलाई जानकारी नभएर यो लेख्नुभयो अथवा जानी जानी यो लेख्नुभयो, त्यो उहाँ नै जान्नुहोस्, हामी भन्दैनौँ। तर आग्रह के गर्छौँ भने अहिले पनि महिला दिदीबहिनीहरूका हेर्नुहोस् त कति समस्या छन्। अहिले पनि तपाईँ त मोहना अन्सारी, जहाँसम्म लाग्छ तपाईँ तराई मधेसकै हुनुहुन्छ, त्यहाँ अहिले पनि दहेज प्रथाको अवस्था हेर्नुहोस्, महिलाहरूको स्वास्थ्यको अवस्था हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, रोजगारीको अवस्था हेर्नुहोस्, महिलाहरूमाथि हुने दुर्व्यवहारको अवस्थाहरू हेर्नुहोस्। तर तपाईँहरूको फोकस चाहिँ कहाँनिर हुन्छ भने अलिकता पुरुष, अलिकता सेलिब्रेटी हुनुपर्छ र यो खालको इस्यु तपाईँहरूलाई चाहिन्छ। यो आज पब्लिक बोलिरहेको छ। हामी पनि यही समाजमा बस्नुपर्छ, यही देशमा बस्नुपर्छ। कम्तीमा मिलेर बस्यौँ भने न एउटा मजा आउँछ। सबैले विरोध गर्ने, पब्लिकले विरोध गर्ने, अनि केही तपाईँहरूका सङ्घ सङ्गठनका मेम्बरले त तपाईँका विरोध त गर्दै गर्दैनन्। कतिपय त तपाईँबाट रोजगारी पाएका होलान्, कतिपय तपाईँसँग जोडिएका होलान् विभिन्न विषय प्रसङ्गमा, उनले कहिले पनि तपाईँलाई विरोध गर्दैनन्। त्यसैले हामीले भन्दैछौँ अलिकति आँखा खुला गरिदिनुहोस् महिलाहरूका इस्युमा। यो आग्रह गर्दै आज अब क्रिकेटर सन्दीप लामिछाने, उनी पूर्व कप्तान पनि हुन्। अब यो सबै निलम्बनहरू चाहिँ जम्मै फुकुवा पनि भएको लेटर क्यानले दिइसकेको छ। र अब सन्दीप लामिछानेको फिटनेस टेस्ट भनेको के हो, अब गेमको तयारी कसरी हुन्छ र समग्र घटनाक्रमलाई लिएर हामी कुराकानी गर्नेछौँ हेडलाइन टकमा। त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ, उहाँ क्रिकेटका कोच तथा निर्देशक हुनुहुन्छ, उहाँ बागमती प्रदेश क्रिकेट सङ्घमा आबद्ध हुनुहुन्छ, उहाँ हुनुहुन्छ अनिल अधिकारी। म उहाँलाई स्वागत गर्न चाहन्छु। अनिलजीलाई कार्यक्रममा स्वागत छ, आराम हुनुहुन्छ?
thank you. ठिकै छ अहिले।
क्रिकेटर सन्दीप लामिछाने र गौशाला 26 को मुद्दामा उच्च अदालत पाटनले गरेको फैसला त तपाईँले सुनिसक्नुभयो नि होइन?
हजुर, होइन चाहिँ म मात्रै होइन, सारा देश नै चाहिँ खुसी भएको अवस्था छ होइन।
तपाईँहरू पनि खुसी हुनुहुन्छ?
अब हिजो एउटा चाहिँ कस्तो भन्दाखेरि एउटा नेसनल ह्याप्पिनेस जस्तो चाहिँ दिन थियो।
कतिपय ठाउँमा त त्यो दीपावली पनि मनाएका अरे।
एकदम एकदम। अब यसलाई चाहिँ के भन्दाखेरि हुन त सामाजिक सञ्जालहरूमा केही चाहिँ विभिन्न एङ्गलहरूबाट चाहिँ आए होइन, विभिन्न व्यक्तिहरूको धारणा, तर एउटा हेर्नुहोस् न, समग्र रूपमा चाहिँ एउटा चाहिँ राष्ट्र नै खुसी भएको चाहिँ अवस्था थियो।
समग्र
एउटा के भन्दाखेरि अदालतले दिएको चाहिँ अब चाहिँ त्यो निर्णयलाई त सबैले मान सम्मान गर्नु पऱ्यो र पहिलेदेखि नेपाली जनतालाई चाहिँ यसमा एउटा केही न केही षड्यन्त्र थियो छ, यो अलि यो घटना चाहिँ अन्याय भएको छ, यो जे जसो देखिएको छ बाहिर प्रचार गरेको थियो त्यो अनुसार छैन भनेर जनताले होइन एउटा आशंका गरेका थिए, त्यसको चाहिँ निवारण भएको छ।
हिजो सन्दीप लामिछानेले पनि भने मलाई ठुलो षड्यन्त्र भएको छ भन्दै भावुक पनि भएका थिए होइन?
हजुर हजुर हजुर।
हिजो
त्यो त हामी त डे वानदेखि नै यो कुरामा होइन गर्दाखेरि त्यो चाहिँ नाबालिगको प्रमाणपत्रदेखि लिएर हामी सबै कुराहरूमा चाहिँ तपाईँको मिडियामा म पनि चाहिँ बोलेको थिएँ। अब हेर्नुहोस् न होइन, यो देशमा चाहिँ कस्तो कस्तो चाहिँ इस्युहरू अब यो छ होइन, महिलाको चाहिँ बारेमा यो चाहिँ यस्तो चाहिँ खतरनाक एउटा एकदमै चाहिँ अस्वीकार्य बलात्कार जस्तो चाहिँ एउटा इस्युलाई लिएर जघन्य अपराधलाई लिएर आज देशमा चाहिँ यस्तो खालको घटनाहरू घट्दा भन्दाखेरि मैले त के अब यस्तो घटनाहरू कहिले पनि नघटोस् होइन।
जघन्य अपराध,
अब यो सबै निकायहरू चाहिँ नहोस् हो एकदम।
कसैमाथि पनि यो खालको परिस्थिति नआओस्।
र आज म चाहिँ के भन्दाखेरि त्यो चाहिँ गौशाला 26 भनेर चाहिँ जुन चाहिँ अब नारी भनौँ, अब एउटा 18 वर्षको युवतीमाथि चाहिँ भएको उनीमाथि पनि एउटा चाहिँ मानसिक रूपमा चाहिँ एउटा अत्याचार भएको रहेछ होइन।
अब युवती भन्नु पर्यो, अदालतले त अब बालिग नै भनेको छ।
उनीमाथि उनलाई पनि प्रयोग गरेर फाइदा लिने व्यक्ति त्यो संस्थाहरू मान्छेहरू यहाँ यो देशमा रहेछन्।
भनेको गौशाला 26लाई विभिन्न संस्थाले प्रयोग गरिदिए भनेपछि उनी पनि इनोसेन्ट नै भइन् भन्ने तपाईँको तर्क।
अब त्यो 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 त देखियो नि त, त्यो एकदम हो, त्यो त देखियो नि त होइन।
यो देशमा यो चाहिँ अदालतले एउटा यो बलात्कार सम्बन्धी सानो एउटा चाहिँ ट्रेस एउटा चाहिँ प्रमाण मात्रै भएको भए आज यो चाहिँ होइन सन्दीपलाई ठुलै सजाय हुन्थ्यो र त्यो हुनु पनि पर्छ,
उहाँको एउटा पनि प्रमाण भएको सन्दीप लामिछाने आज यसरी क्लिन चिट पाउँदैन थिए अदालतबाट।
पाउँदैन थियो एकदम। यो त हामी सबैलाई थाहा छ नि। हेर्नुहोस् त, अब चाहिँ यो 2 वर्षसम्म आज सम्पूर्ण एउटा खेल जगत नै एउटा खेलाडीहरू नै चाहिँ असम्मान र एउटा चाहिँ समाजमा हिँड्दाखेरि अलिकति चाहिँ टाउको चाहिँ लुकाएर चाहिँ हिँड्नुपर्ने, अलिकति चाहिँ अब चाहिँ महिलाहरूसँग बोल्दाखेरि अलिकति चाहिँ तरिकाले बोल्नुपर्ने र एक किसिमको चाहिँ सबै होइन एउटा कस्तो चाहिँ मलाई समेत एउटा चाहिँ हुने गर्थ्यो सन्दीपजी होइन। त्यो यो चाहिँ मुद्दा चलिरहँदा होइन हामी सबै चाहिँ एक किसिमले चाहिँ आक्रान्त थियौँ कि एउटा चाहिँ त्यो ठुलो चाहिँ छातीबाट एउटा बोझ चाहिँ उत्रिएको छ। यो चाहिँ होइन यो समाजले यो सृष्टिले महिला पुरुषलाई एउटा होइन चाहिँ एउटा कोएक्जिस्टेन्सको रूपमा चाहिँ बस भनेर संसारमा पठाएकोमा यस्तो घटनाहरू मुद्दावादी प्रतिवादी हुँदाखेरि आज एउटा समाज नै आक्रान्त भएको थियो होइन। हामीले चाहिँ यहाँको सामाजिक सञ्जालहरूमा चाहिँ जस्तै छोरीहरू भएको चाहिँ बाउले चाहिँ यो बेठिक भयो भन्ने, छोराहरू भएको चाहिँ बाउले चाहिँ यो ठिक भयो भन्ने खालका समेत कुराहरू विभाजन हो एकदमै भयो, देख्नु भएन होइन।
भनेको समाजलाई एउटा विभाजित गर्ने काम पनि यहाँ केही संस्थाहरूले गरिरहेछन्।
अब त्यसमा पनि अब केही चाहिँ अब समाजका अग्रज अथवा चाहिँ जान्ने मान्ने चाहिँ नेताहरूको चाहिँ ट्विटहरू स्ट्याटस पढ्दा पनि केही चाहिँ अचम्मको छ होइन। अब चाहिँ एउटा जे कुरा राम्रो भइरहेको छ, एउटा क्रिकेटले चाहिँ उन्नति गरिरहँदा आज एउटा चाहिँ गरिब भनौँ एउटा चाहिँ सामान्य परिवारबाट आएको एउटा पृष्ठभूमिबाट आएका चाहिँ व्यक्तिहरू यो देशका राष्ट्रनायक हुने भए, यो देशका चाहिँ होइन सबैले चाहिँ मन पराउने उनीहरूको चाहिँ होइन समर्थक हुने भए, क्रिकेटले एउटा उद्योगको रूपमा चाहिँ बढाउनु चाहिँ कुराहरू गर्नु छैन। क्रिकेट स्टेडियमहरू हुँदै गर्दा आज अस्ति चाहिँ भर्खरै वेस्ट इन्डिज जस्ता देशहरू आएर खेल्दै गर्दा हामी भारत पाकिस्तानको चाहिँ खेल गराउन सकिन्छ भनेर सकिन्छ पनि त्यो भनेर चाहिँ हिँड्ने कुराहरूमा योजना बनाउने, स्टेडियम निर्माण गर्ने होइन, खेलाडीहरूलाई चाहिँ सुविधा गर्ने, युवाहरूलाई रोजगारी प्रदान गर्ने कुरामा हामी छैनौँ। तर यस्तो कुरामा हेर्नुहोस् त कति सबै चाहिँ ओहिरिएको ओहिरिएको चासो छ।
यस्ता फोहोरी कुरामा चाहिँ सबैलाई चासो छ। अब जस्तो नि अनिलजी, तपाईँले भन्नुभयो होइन, अब अहिले वास्तवमै सबै उच्च अदालत पाटनको फैसला आएपछि सबै खुसी छन्, तर मोहना अन्सारी गौशाला 26 को वकिल मध्येकी एक, उहाँ भन्नुहुन्छ फैसला भएको पनि थाहा छैन रे, मुद्दा अझै जारी छ भनेर उहाँले दुखेसो व्यक्त गर्नुभएको छ। कस्तो लाग्यो तपाईँलाई?
अनि म सबभन्दा पहिला उहाँलाई म चिन्दा पनि चिन्दिनँ होइन। अब कस्तो खालको अभियन्ता हुनुहुन्छ, के हुनुहुन्छ, अब सारा आज चाहिँ देशले होइन अब चाहिँ जनताले खुसी मनाइरहँदा अब उहाँले चाहिँ अब किन त्यस्तो लेख्नुभयो।
उहाँको भनाइअनुसार त फैसलै भएको छैन भन्ने लाइनको भावना पो छ त यहाँ त।
अब ठिकै छ, एक्चुली अब टेलिभिजनमा हेर्नु होला उहाँले विश्वकप होइन, त्यतिखेर चाहिँ अब नेपालले राम्रो प्रदर्शन गरेको, सन्दीपले राम्रो प्रदर्शन गरेको।
होइन, टेलिभिजन, युट्युबर, मिडियालाई पनि गाली गर्नुभएको छ मोहनाजीले,
अब म त्यो के भन्नुहुन्छ, हामी अब यो क्रिकेटमा लागेको व्यक्तिहरू यस्ता चाहिँ व्यक्तित्वहरूको बारेमा हामी जानकार नभएर नै होइन यस्तो घटना घटेको छ आज होइन। किन भन्दाखेरि तपाईँलाई कुरा गरौँ सन्दीपजी, हामी क्रिकेट सङ्घमा रहेका पदाधिकारीहरू त्यसलाई समेत एउटा यो घटनाले एउटा आक्रान्त बनाएको थियो कि यो कहिले चाहिँ होला होइन, किन यस्तो भइरहेको छ। आज एउटा चाहिँ क्रिकेट चाहिँ एउटा उद्योगको रूपमा, एउटा चाहिँ सम्भावना बोकेको खेलको रूपमा बिस्तारै सबै रोजगारीदेखि लिएर चाहिँ विदेशी मुद्रा आय आर्जन गर्नेदेखि लिएर कूटनीतिक सम्बन्ध बनाउनेहरूदेखि लिएर नेपालको चाहिँ पहिचान विश्व चाहिँ मा चाहिँ एकदम राम्रो हुने तरिकाले हामी सोचिरहेर अगाडि बढिरहेको अवस्थामा यो घटनाले हामीलाई नै राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय जगतमा अत्यन्त एउटा चाहिँ दुःखी बनाएको थियो।
दुखी बनाएको छ। ठिक छ, अब अनिलजी, जस्तो अहिले एउटा बाहिर विभिन्न किसिमका कुराहरू नै छन् होइन, एक थरी के भन्दैछन् भने अदालतले सन्दीप लामिछानेलाई क्लिन चिट दिनु भनेको चाहिँ बाहिरी दबाब र हल्लाले गर्दा दियो पनि भनेर त्यो खालको चाहिँ आरोप अदालतमाथि नै लगाइरहेका छन् एक थरीले।
हजुर हजुर हजुर।
अर्को थरी के भन्दैछन् भने एउटा पनि प्रमाण थिएन बलात्कारको लागि, त्यही कारणले गर्दा अदालतले निष्पक्ष रूपमा क्लिन चिट दियो भन्दैछन्। तपाईँलाई के लाग्छ?
मैले भनेन सन्दीपजी, यो घटनाको त हामी डे वानबाटै तपाईँहरूमा हामी कुराकानी गर्दैछौँ होइन। त्यो चाहिँ अब जुन चाहिँ एकदमै जघन्य सजाय हुने भनेर नाबालिग भनेर जुन प्रचार प्रसार गरियो त्यो नै नभएपछि, त्यसपछि प्रमाणहरू नभएपछि र तपाईँलाई मलाई लाग्छ नेपालको सही सम्मानित अदालतले बलात्कार जस्तो जघन्य कुरामा सामान्य एउटा मात्रै कुनै ट्रेस हुन्छ नि मात्रै प्रमाण चाहिँ पाउने हो भने जुनसुकै जस्तासुकै पनि सजाय पाउँछन्।
तर मोहनाजीले त नाबालिका जबरजस्ती करणीको मुद्दा सकिएको छैन भनेर नाबालिका भनेर मोहना अन्सारीले अहिले पनि लेखिरहनु भएको छ गौशाला 26लाई।
अब त्यही त उहाँको
अदालतले फैसला गरिसक्यो तर उहाँ अहिले पनि त्यो खालको लेखिरहनु भएको छ।
अब यस्ता व्यक्तित्वहरू त सधैँ कुनै कुनै कुना कान्तरमा रहिरहन्छन् र होइन यो यस्ता यस्ता घटनाहरू घट्छन्। सन्दीपजी, म उहाँलाई चिन्दा पनि चिन्दिनँ, उहाँलाई होइन उहाँलाई एउटा सद्बुद्धि आओस् भन्ने कुरा गर्नु हवस्।
मोनाजीलाई सद्बुद्धि आओस्, आँखा खुलोस्, फैसला भइसक्यो, सपनामा नबस्नुहोस्।
एकदम एकदम।
अब जस्तो भनौँ न, कतिपयले के भनेका छन् भने महिला अधिकारकर्मीहरू के भन्दैछन् भने अब छोरी चेलीहरू चाहिँ अदालतबाटै असुरक्षित हुने भए भन्ने खालका कमेन्ट पनि गरिरहेछन्।
हेर्नुहोस्, कानुनको यदि कुरा गर्नुहुन्छ भने नेपाल विश्वकै एउटा सुरक्षित महिलाहरूको लागि एकदमै होइन एउटा अग्रगामी कानुन भएको देश हो होइन। यहाँ तपाईँ यो हाम्रो चाहिँ समाजको यो कानुनले मात्र होइन कि सदियौँदेखि हाम्रो जुन चाहिँ एउटा सनातन हिन्दू धर्मदेखि लिएर होइन महिला दिदीबहिनीलाई सम्मान गर्नुपर्छ। तपाईँ सन्दीपको चाहिँ कुरामा देख्नुहुन्छ कति चाहिँ महिला चाहिँ दिदीबहिनीहरू चाहिँ होइन एउटा चाहिँ 70 वर्षको चाहिँ आमा सुदूरपश्चिमबाट आएर उनको लागि चाहिँ होइन अब चाहिँ प्रार्थना गर्दै आएर माला लगाइदिएको छन्।
महिला दिदीबहिनीहरू पनि धेरैजना सन्दीप लामिछानेको पक्षमा प्रदर्शन गरिरहनु भएको।
हजुर एकदम। त्यसै गरी चाहिँ त्यहाँ यो किर्तिपुर क्रिकेट रङ्गशालामा एउटा त्यस्तै चाहिँ त्यहाँ त्यो खेलहरू हुँदाखेरि त्यो चटपटे बदाम बेच्ने चाहिँ दिदीहरू हुनुहुन्छ सबै के होइन एउटा चाहिँ उनको चाहिँ उनीमाथि अन्याय भएको छ भनेर पूजाआजा अर्चनादेखि लिएर उनले सबैले यो मुक्ति पाओस्, यो केटा अगाडि बढ्नुपर्छ होइन, चाहिँ यो देशले क्रिकेटमा राम्रो हुनुपर्छ भनेर प्रार्थना गर्ने महिलाहरू पनि उत्तिकै छन् नि त होइन। त्यो कुरालाई नि लिउँ न। अब आज यो मुद्दाले गर्दा मैले भने नि हामी क्रिकेटमा लागेका व्यक्तिहरू समेत त्यही अक्रान्त थियौँ कि हामी यस्तो चाहिँ हुनु हुँदैन है भनेर हामी गरेको थियौँ। आज ठुलो चाहिँ यो छातीबाट एउटा ठुलो लोड होइन अब चाहिँ गरेको अवस्था छ। अझै पनि अब धेरै यसलाई चाहिँ त्यो कोट्याउनु भन्दा पनि क्रिकेटको सम्भावनालाई हेरौँ कि एकदम गरौँ।
अब गेममा फोकस हुनु पर्यो होइन।
आज विश्वकप चाहिँ मा चाहिँ राम्रो प्रदर्शन गर्दै गर्दा अबको 10 वर्षलाई नेपालले चाहिँ एउटा त्यो एउटा ऊर्जा पाउँछ कि त्यहाँबाट हुने प्रदर्शनले। त्यसपछि नेपाली क्रिकेटमा हुने विदेशी लगानी, इन्फ्रास्ट्रक्चरहरूको चाहिँ डेभलपमेन्टतिर लागौँ, खेलाडीहरूलाई चाहिँ रोजगारीदेखि लिएर कमा। आज हेर्नुहोस् त सन्दीप लामिछाने यदि यो 2 वर्षको यो चाहिँ नगएको भए उनले लगभग चाहिँ 20 करोड रुपियाँ चाहिँ नेपालले एउटा विदेशी मुद्रा चाहिँ गुमाएको छ। तपाईँलाई चाहिँ उनको त्यो अनुसार चाहिँ भइदिएको भए होइन संसारभरि 100% गुमाए एकदम एकदम एकदम।
ए 20 करोड रुपियाँ गुमायो सन्दीप लामिछानेकै कारणले, विदेशी पैसा नेपालमा आउँथ्यो
किन भन्दाखेरि उनी विभिन्न लिगहरूमा चाहिँ खेल्दै गर्दा उनले मात्र होइन अरू चाहिँ नेपाली खेलाडीहरूले पनि चाहिँ मौका पाउने गर्थे होइन। हाम्रो नेपालको चाहिँ स्तरै अर्को हुन्थ्यो। अब जस्तै नेपाल क्रिकेट सङ्घले अब नेपाल प्रिमियर लिगको चाहिँ एउटा परिकल्पना गरेको छ। आज चाहिँ पारस खड्काजीहरू चाहिँ अब त्यो प्रशासनमा बसेर काम गर्ने र सन्दीपजीहरू अरू चाहिँ होइन गेम खेल्दै गर्दा आज यो देशको भनौँ न एउटा सबैभन्दा चाहिँ आय आर्जन गर्ने, कूटनीतिक सम्बन्ध बनाउने एउटा खेल हो कि यो क्रिकेट होइन।
गेम खेल्ने।
यसले चाहिँ एउटा खेल मात्रै होइन कि यसले चाहिँ कूटनीतिक सम्बन्धदेखि लिएर चाहिँ यो नेपालकै एउटा होइन गरिमालाई माथि चाहिँ बढाउन सक्ने खेल।
अब अनिलजी, तपाईँ डे वानदेखि नै यो विषयमा जोडिनु भएको छ, नजिकबाट निहालिरहनु भएको छ, किनकि तपाईँ क्रिकेट कोच र निर्देशक पनि हो, तपाईँ बागमती प्रदेश क्रिकेट सङ्घसँग हुनुहुन्छ आबद्ध होइन।
हजुर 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 हजुर।
के छ अनि यो उच्च अदालत पाटनको फैसला आएपछि सन्दीप लामिछानेलाई तपाईँले भेट्नुभयो कि भएन?
मैले फोनबाट चाहिँ मैले बताइदिएँ जस्ट अब के भन्दा भोलिबाट प्र्याक्टिसमा चाहिँ आउँदै गर्नु अब भन्ने होइन।
ए फोनबाट बताइदिनु भयो के सन्दीपजी प्र्याक्टिसमा आउनु थालिसक्नुभयो?
अब बिस्तारै अब चाहिँ आउनुपर्छ, फिटनेस टेस्टहरू हुन्छ उहाँको लागि।
त्यो फिटनेस टेस्ट भनेको के हो अलिकति त्यो बताइदिनुहोस् त अहिले।
त्यो चाहिँ कस्तो भन्दाखेरि अब यत्रो दिनसम्म उनी होइन अब यो मुद्दा मामलाको कुराहरूमा चाहिँ गर्दै गर्दा अलिकति फिटनेस मेन्टल्ली फिजिकल्ली होइन अब टेस्टहरू रनिङहरू चाहिँ आफ्नो बलिङको चाहिँ धारहरूलाई अब सुधार्दै होइन आफूलाई चाहिँ मेन्टल्ली फोकस गरेर त्यो वर्ल्ड कप जस्तोलाई रेडी बनाउनु पऱ्यो नि त।
त्यो फिटनेस टेस्टको लागि सन्दीप लामिछानेलाई कति टाइम लाग्छ त?
अब चाहिँ जस त्यो 2 दिन 3 दिन 4 दिन त्यसपछि फेरि अब ट्राभल पनि गर्नुपर्ने छ, टिमसँग गएर पनि घुलमिल हुनुपर्ने छ। यी सबै यो चाहिँ 2 वर्षका चाहिँ कुराहरू पनि बिर्सिएर होइन अब अगाडि चाहिँ बढ्नु छ। त्यसपछि फेरि यो के भन्दाखेरि उनी फेरि एकदमै आवेगमा आएर अथवा चाहिँ एकदमै खुसी भएर हुन्छ नि अब समर्थकहरूलाई चाहिँ जसले सहयोग गरेको चाहिँ अब स्वस्फूर्त रूपमा आएको कसरी आए त्यो एङ्गलतिर उनी सोच्ने मान्छे नै होइनन् कि। किनकि जे जति चाहिँ अब भनौँ यो डाक्टर निकोलस भूषाल अथवा चाहिँ विशाल खड्काजीहरू अब त्यसै तारा बरालजीहरू को को अब अभियन्ताहरू आउनुभयो नि होइन, उहाँहरूले अब सन्दीपलाई शान्त छोडिदिनुपर्छ। उहाँलाई अब क्रिकेटमै चाहिँ फोकस गर्नको लागि
अब अहिले भनेको T20 विश्वकप नै छ अहिले होइन, अब यसमा अब गेममा फोकस हुनु पर्यो,
हामीले एकदमै हजुर हो एकदम गेममा अब होइन अबको अझै 5 वर्ष 10 वर्ष जति चाहिँ छ उनलाई अब छोडिदिउँ यो कुराहरूबाट होइन।
गेमको लागि छोडिदिउँ फ्री भयो।
उनले जे जति सजाय पाइसके अब उनले उनको परिवारले होइन उनले धेरै यो सजाय पाइसके यो घटनाले होइन। अब उनलाई हामी अब एकदम पछ्याउन कोट्याउन यो घटनाकोले बारम्बार फेरि चाहिँ इस्यु बनाउन, विभिन्न नेताहरूको चाहिँ फेसबुक स्ट्याटस र जुहारी बनाउन त्यो छोडिदिउँ, उनलाई क्रिकेट खेल्न दिउँ। क्रिकेटको लागि उनीहरू जन्मेका प्रतिभा हुन् होइन। आज चाहिँ एउटा क्रिकेटलाई एउटा नयाँ उचाइमा उनले लानेछन्। पारस खड्काजीहरू चाहिँ जस्तै चाहिँ प्रशासनमा हामी होइन लगायत सबै हामी प्रशासनमा चाहिँ काम गरेर सन्दीप लामिछानेलाई चाहिँ हामी एउटा घोडा होइन, एउटा चाहिँ ठुलो चाहिँ हुन्छ नि रेसको, लामो रेसको घोडा चाहिँ बनाएर नेपाली क्रिकेट सँगसँगै नेपाली समाजको उन्नतिको लागि लागौँ। अब यो घटना परेको यो चाहिँ जुन होइन यस्ता कुराहरूमा अब कमेन्ट गरेर अथवा चाहिँ विभिन्न एङ्गलबाट चाहिँ कुराहरू चाहिँ भनेर बन्द गरेर उनलाई क्रिकेटमा चाहिँ रमाउन दिउँ, क्रिकेटमा रमाउन दिउँ।
यो चिजहरू पनि बन्द गरेको राम्रो। जस्तो अनिलजी, जस्तो अब यो अदालतको फैसला आइसक्यो होइन, उच्च अदालत पाटनको फैसला आउनु अघि पारस खड्काले, तपाईँ हाम्रो कुराकानी पनि भएको थियो, पारस खड्काको नाम जोडेर विगतमा सन्दीप लामिछानेसँग विभिन्न खालका नकारात्मक कुराहरू सामाजिक सञ्जालमा आएका थिए।
हजुर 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 हजुर
पारस खड्काले म अब कानुनी उपचारमा जान्छु भन्ने अवस्थै सिर्जना भयो होइन त।
हजुर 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 हजुर
हिजो पारस खड्कालाई सन्दीप लामिछानेको घटनामा जोडेर नकारात्मक जुन टीका टिप्पणी गर्दै थिए, उच्च अदालत पाटनको यो फैसलापछि पारस खड्काको प्रतिक्रिया के छ, तपाईँहरूसँग के भन्नुहुन्छ?
हजुर। होइन, उहाँ त अब एउटा सचिव भएर होइन उहाँलाई अब कसरी विश्वकपमा चाहिँ लिएर जाने, उहाँको टुर, उहाँको टिकटिङ होइन त्यतातिर चाहिँ अब लागिरहनु भएको
ए पारसजीलाई यो अरू कुरासँग मतलब,
मतलब छैन। उहाँलाई त होइन विश्वकपमा चाहिँ कसरी नेपालको प्रदर्शन होस्, होला, उनलाई कसरी चाहिँ अमेरिका चाँडैभन्दा चाँडै पुऱ्याउने, उहाँको फिटनेसको लागि चाँडैभन्दा कोच र चाहिँ टिमलाई चाहिँ कसरी तयार गर्ने, त्यतातिर चाहिँ अब फोकस गरिरहनु भएको त्यो छैन होइन।
अब सन्दीपको पर्फर्मेन्स कसरी राम्रो हुन्छ तयार गर्ने, ए पारसजीलाई त विगतकोसँग अब मतलब छैन, कुनै सरोकारै छैन।
एउटा चाहिँ 16 वर्षदेखि एउटा चाहिँ हुर्केको दाजुभाइको एउटा होइन एउटा मिलन भएको छ, एउटा के भने उनले पनि एउटा मुक्ति पाएका छन् होइन। अब त्यो उनलाई तयारी गर्ने, उनी त सधैँ अब नेपाली क्रिकेटको लागि 18 घन्टा काम गरिरहेका छन् होइन। अब यहाँ छन् केही व्यक्ति क्यानमा भएका चाहिँ पोलिटिक्स अनुसार चाहिँ यो घटनालाई उचालेर होइन छ अब यो अब चाहिँ गर्ने
ए त्यस्तो पनि छ क्यानभित्र। अनि पारसजी र सन्दीपजीको बिचमा मनमुटाव ल्याउने पनि छ कि क्या हो त्यहाँ?
त्यो गरेर अनि चाहिँ अब भनौँ अब क्रिकेटलाई नै होइन धरायसी बनाउन सक्ने अथवा चाहिँ पारसजीलाई नै विभिन्न होइन यो त्यो बाहिर पनि छन् नि होइन, भित्र बाहिर सबैतिर त्यस्तो खालको चाहिँ व्यक्तित्वहरूलाई चाहिँ यो मसला भएको थियो।
त्यस्ता भाइरसहरू पनि क्यानभित्र छन् अनिलजी, भित्र बाहिर सबै छन्।
तर म यो तपाईँको मिडिया मार्फत भन्नुहुन्छ यो सन्दीपको मामलामा सायद म जतिको होइन यो घटनाको बारेमा जोडिएको कोही पनि छैन। अब जे जति गर्नुभयो तपाईँहरूले गर्नुभयो होइन। अब सन्दीपलाई एक्लै छोडिदिनुहोस् होइन। अब म त्यसै गरी हाम्रो अर्को वकिल सरोज घिमिरेलाई उहाँलाई पनि म एकदम धन्यवाद भन्न चाहन्छु होइन।
हो, सरोजजीको हिजोको स्टेटमेन्ट बडा गजबको छ नि।
उहाँलाई पनि अब हामीले सन्दीपलाई क्रिकेटको लागि छोडिदियौँ। एउटा क्रिकेटको लागि जन्मेको एउटा चाहिँ केटा हो, एउटा चाहिँ नेपालले पाएको एउटा चाहिँ प्रतिभा हो, उसलाई क्रिकेट खेल्न दिउँ होइन। अब यो फेरि यो टिका टिप्पणीहरूतर्फ नलागौँ भन्न चाहन्छु। म चितवनबाट उनलाई 16 वर्षदेखि 14 वर्षदेखि चाहिँ देखिरहेको, उहाँको परिवारदेखि लिएर सबै चाहिँ गरिरहेको र यो मुद्दा मामलामा म चाहिँ हिँडिरहेको मान्छे हुँ होइन। प्रदर्शन गर्नुभयो होला, सडकमा जानुभयो होला, आज चाहिँ कति कुराहरू चाहिँ आइरहेको छ। अब यो टिक्का टिप्पणी गर्न छोडिदिउँ, सन्दीपलाई क्रिकेट खेल्न दिउँ। नेपालले अब केही दिनपछि चाहिँ विश्वकप खेल्दैछ, त्यसलाई चाहिँ गरौँ, क्रिकेटमालाई माया गरौँ र क्रिकेटलाई चाहिँ एउटा उद्योगको रूपमा विकास गर्दै देशलाई नै समृद्धितर्फ लगाउँ भन्न चाहन्छु।
तपाईँले यत्रो आग्रह गर्नु अनिलजी, अहिले पनि सन्दीप लामिछानेलाई विभिन्न एनजिओजहरूबाट अप्ठ्यारो हुने खतरा कतिको देख्नु भएको छ?
हजुर, अब त्यो त हेर्नुहोस् ब्रान्डिङ, उनले चाहिँ उनलाई विभिन्न चाहिँ प्रायोजनहरू गर्ने कुराहरूमा अब मैले भने नि यो 2 वर्षमा लगभग नेपालले चाहिँ भनौँ 20 करोड रुपियाँभन्दा बढी विदेशी मुद्रा, त्यसपछि सन्दीपले आफ्नै चाहिँ होइन करोडौँ रुपियाँहरू चाहिँ गुमाएको छन्। एउटा देशले एउटा चाहिँ क्रिकेटमा गर्ने लगानी गुमाएको छ होइन। अन्तर्राष्ट्रिय चाहिँ सन्दीप मात्र होइन, अरू सन्दीप जस्तै उनले आफ्नो समकक्षी रोहित पौडेलदेखि लिएर दिपेन्द्र सिंह ऐरीहरूलाई, अरू सन्दीप जोराहरूलाई चाहिँ होइन गुलसन झाहरूलाई उनको एउटा कन्ट्याक्टले चाहिँ लान सक्थ्यो नि त लिगहरूमा। उनी कुनै एउटा लिगबाट खेल्ने त्यो चाहिँ लिगका चाहिँ व्यक्तिहरूलाई उनले भन्न सक्थे नि त होइन।
अरू खेलाडीको पनि
त्यो रोकिएको छ। नेपाली क्रिकेटको एउटा चाहिँ प्रगतिको एउटा चक्र नै एकछिन चाहिँ रोकिएको थियो घटनाले। हेर्नु त आज चाहिँ हामीभन्दा चाहिँ विदेशी खेलाडीहरू चाहिँ उनको बारेमा चाहिँ चिन्तित थिए र उनले खेल्न पाउनेहरूले फेरि खेले। केही विदेशी चाहिँ खेलाडी, केही विदेश देशकाहरूले चाहिँ यो घटनालाई चाहिँ फेरि अतिरञ्जित चाहिँ पनि गर्न खोजे होइन। तर आज यो क्रिकेटको चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ के हुन्छ भने यस्ता घटनाहरूले चाहिँ गर्दा अब उनले चाहिँ ब्रान्डिङ नपाउने, कुनै चाहिँ स्पोन्सर नपाउने त्यस्तो नहोस्।
त्यो खतरा पनि रहन्छ सन्दीपजीलाई।
अब यो यस्तै तरिकाले अब यो टिकाटिप्पणी गरिरहने अनि एकतर्फबाट चाहिँ होइन मोहना अन्सारीजीहरू जस्ता चाहिँ लागिरहने भने त त्यो कम्पनीहरू हुन्छन् नि जो चाहिँ एउटा चाहिँ आइकन खोज्छन् होइन, एउटा आइडल चाहिँ खोज्छन्, उनीहरू त यो चाहिँ गर्न खोज्दैनन् नि। नेपाली क्रिकेटमा आउने लगानी नै यसले चाहिँ एउटा चाहिँ रोकिदिएको छ।
होइन, एउटा पोइन्टमा आइसक्यो, अदालतले पनि एउटा निर्णय गरिसक्यो।
हजुर
अझै अतिरञ्जित गर्ने त्यस्ता व्यक्तिहरूलाई यो सन्दीप लामिछानेको यो मुद्दाको विषयमा के भन्नुहुन्छ?
अब त्यो सन्दीपले नै अब यो पर्फर्मेन्सबाट उनले आफ्नो चाहिँ विश्वकपमा चाहिँ गरेबाट जवाफ दिनुपर्छ। अब मैले चाहिँ
होइन, अहिले पनि सोसियली गिजोल्न खोजिरहेछ नि त, यो पनि महिलाहरूले न्याय पाएनन् रे, महिला पीडित भए अदालतबाटै होइन, अझै अब मुद्दा छ, यो फैसला आएको थाहा छैन, यो मुद्दा अझै जारी छ।
हजुर हजुर त्यसो भए सन्दीप लामिछानेको चाहिँ ममतामयी चाहिँ माता पिता अथवा उहाँको दिदी बहिनीहरूमाथि पनि एउटा चाहिँ कति कस्तो आघात परेको थियो होला यो घटनाले होइन, उहाँहरूमाथि पनि त आघात परेको थियो होला नि त, महिलाहरू त उहाँहरू पनि हो नि।
त उहाँको दृष्टिकोण चाहिँ एककोरो छ होइन त, एकतर्फी मात्रै हेराइ छ क्या, यस्तो फराकिलो हेराइ छैन उहाँहरूको।
हजुर हो होइन, त्यही त नि छोराले उहाँहरू त कति समय मेरो छोराले नेपालको लागि क्रिकेट खेलेर गल्ती गर्यो भन्ने समेत एउटा चाहिँ गर्नुभएको थियो।
त्यस्तो मनोविज्ञान बुवा आमाहरूमा आयो
त्यो आमा कति त्यही त कति चाहिँ रुनुभएको थियो होला, कति दिनहरू कसरी बिताउनु भएको थियो होला, त्योतर्फ कसैको चाहिँ ध्यान छ? महिलाहरूको सन्दीपलाई नै चाहिँ एउटा आमाले नै जन्म दिएकी हुन् कि होइन, उनको पनि दिदीबहिनीहरू छन् नि होइन, उनको नि चाहिँ भान्जीहरू अर्को छन् नि होइन, त्यतातिर चाहिँ हामी कहिले सोच्यौँ? आज एउटा चाहिँ होइन त्यति लागेको छ चाहिँ ए पृष्ठका पृष्ठ चाहिँ सम्पादकीयहरूदेखि लिएर के के गरिएको छ होइन। आज मैले त्यो अलिकति एउटा सानो चाहिँ कुरा छ नि, यो जस्तै चितवनबाट आएको भएर नि कहिलेकाहीँ चाहिँ उनलाई चाहिँ होइन यो भनौँ हाम्रो केन्द्रीकृत यो राज्य सत्ता छ नि, यो काठमाडौँ नै संसार हुने, कुनै बेला पासपोर्ट लिएर आउनुपर्ने होइन, यहाँ चाहिँ कोही व्यक्तिहरू चाहिँ आउँदाखेरि कहिले आइस्, किन गइस्, कहाँ बस्दैछस् भनेर जुन प्रश्नहरू चाहिँ जो त्यस्तै खालको चाहिँ छ कि चितवनको चाहिँ होइन जङ्गल मन पर्यो, जमिन मन पर्यो होइन, चाहिँ जनता चाहिँ होइन एउटा चाहिँ जनताकोबाट चाहिँ चुनिएर आएको एउटा चाहिँ खेलेर आएको व्यक्ति चाहिँ यहाँ मन परेन कि। यो चाहिँ मेरो एउटा व्यक्तिगत मेरो भनाइ मैले कहिलेकाहीँ यो लाग्ने गर्छ होइन। आज चाहिँ पत्रकारहरूको पनि केही चाहिँ जस्तै काठमाडौँका केही खेलकुद पत्रकारहरू पनि यो कुरामा थोरै बाँडिएको जस्तो चाहिँ मैले आवाज उहाँहरूकोबाट चाहिँ पाएँ कि होइन। तर उनले चाहिँ देशको लागि खेलेका थिए नि, कुनै चाहिँ चितवन भनेर काठमाडौँ भनेर होइन यताउता भनेर चाहिँ कुनै जात सम्प्रदायबाट भनेर उनले खेलेका थिएनन् नि होइन। त्यही भएर अब छोडिदिउँ होइन, यो घटनाले जति आघात परिसक्यो नेपाली खेल क्षेत्रलाई, एकदम हामी क्रिकेटमा लागेको क्रिकेट कर्मीहरूलाई समेत हामीलाई पनि एउटा चाहिँ होइन कसैले चाहिँ कुनै पार्टीमा जाँदा कुनै चाहिँ कार्यक्रममा जाँदा चाहिँ केही भनिरहेछ कि होइन, चाहिँ गिल्लाइरहेछ कि भनेर उपहास गरिरहेछ कि भन्ने अनुभव हुन्थ्यो कि। तर यो घटनाले हामी सबै गरेको छ। अब सन्दीपलाई यो सबै टिका टिप्पणी र यो घटनाहरूबाट अब उनलाई छोडिदिउँ, मुक्त गरिदिउँ, उनलाई क्रिकेट खेल्न दिउँ।
मुक्त भनेको। अब सन्दीप लामिछाने स्ट्रेस डिप्रेसनबाट अब रिलिफ भयो।
एकदम म त अब उनलाई के भने यो सामाजिक सञ्जालहरू पनि अब नचलाए हुन्थ्यो होइन। अब
सन्दीपले त्यो सामाजिक सञ्जाल नहेरेकै बेस। अब त्यो के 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 आइरहन्छ, त्यसले फेरि स्ट्रेस होला, तनाव होला होइन।
अब टिम यो त्यो त्यही त त्यो टिम एउटा टिमलाई बरु दिने होइन, उनको सामाजिक सञ्जाल हेर्ने टिमलाई दिएर अब उनी क्रिकेट खेल्न चाहिँ छोड्यो र उनी अब चाहिँ काहीँ हिँड्दाखेरि अब काहीँ त्यो क्रिकेट खेल्न प्र्याक्टिस गर्दा पनि उनलाई हामी धेरै डिस्टर्ब नगरौँ होइन, उनलाई खेल्न दिउँ होइन। अब चाहिँ यो भनौँ न जस्तै अब तपाईँलाई एउटा कुरा यो घटनामा चाहिँ एउटा तपाईँलाई खुलासा गर्न चाहन्छु, कुनै बेला चाहिँ यो घटनामा चाहिँ एकजना उनले आफ्नै एउटा चाहिँ चिनेको दाइसँग चाहिँ एउटा फोटो खिच्न नमान्दाखेरि होइन, उनी कुन मुडमा थियो कुन समयमा थिए, फोटो खिच्न नमान्दाखेरि यो घटना चाहिँ भएको यसका चाहिँ जुन यो जाहेरीहरू जुन चाहिँ एकदमै हुन्छ नि सानो एउटा घटनाको चाहिँ जाहेरी चाहिँ भएको थियो होइन। यो चितवनमै बाटै सुरु भएको थियो यो एउटा चाहिँ कटुता एकदम एकदम त्यो कटुता एकदम एकदम त्यो एकदमै उहाँ नेताको होइन वकिल छोरा।
ए यो घटनाको सुरुवात चितवनबाटै सुरु भयो। तपाईँ फेरि चितवनकै हो नि त, सन्दीपजीलाई तपाईँले देवानदेखि हेर्नु भएको छ।
आज म त्यो भाइलाई भन्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ होइन, सायद मैले थाहा पाएको छु उहाँ चिनमा चाहिँ पढ्दै हुनुहुन्छ। तपाईँले इनफ ड्यामेज गर्नुभयो होइन यो घटनाको लागि, जुन जाहेरीहरू चाहिँ झुट्टा जाहेरीहरू तयार पारेर एउटा चाहिँ सानो इगोको हजुर हजुर अब एकदमै एकदमै एकदम प्रष्टै थाहा छ होइन।
यो सबै त नेताको छोरा वकिलले नै यत्रो ग्रान्ड डिजाइन सन्दीप लामिछानेको विरुद्धमा बनाएको तपाईँलाई प्रश्नै थाहा छ। तपाईँहरूलाई
त्यो चाहिँ उहाँलाई पनि सद्बुद्धि आओस् भन्न चाहन्छु, तपाईँले प्रगति गर्नुहोस् होइन, तपाईँ राम्रो हुनुहोस् भन्न चाहन्छु। तर नेपाली क्रिकेटलाई चाहिँ 2 वर्ष चाहिँ अत्यन्तै पीडा चाहिँ भयो। हामी सम्पूर्ण क्रिकेटमा लागेको चाहिँ क्रिकेट कर्मीहरूलाई चाहिँ त्यो पीडा भयो यो।
एउटा पिलो भन्छ नि शरीरमा, त्यो पिलो नै बस्यो बल्ल निचोरियो भने जस्तो।
हजुर एकदम एकदम हजुर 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 किन भन्दाखेरि हामी एकदमै किन आज नेपाली क्रिकेट एउटा सन्दीप लामिछाने अथवा पारस खड्का अथवा अनिल अधिकारीकोले मात्रै होइन, हजारौँ चाहिँ युवाहरूको चाहिँ बलिदानले आज यहाँसम्म आइपुगेको हो। तपाईँको चाहिँ कोही चाहिँ विभिन्न चाहिँ करियरको लागि गइरहँदा आज होइन चाहिँ भनौँ 100 रुपियाँ पनि चाहिँ नपाइकन चाहिँ आफ्नो चाहिँ युवा अवस्था नै चाहिँ दशौँ वर्षको चाहिँ ऊर्जाशील समय चाहिँ गुमाएर होइन देखि लिएर चाहिँ हजारौँ युवाहरूले चाहिँ योगदान गरेर आज यो खेल एउटा उद्योगको रूपमा विकसित हुँदैछ होइन। अब त्यो विभिन्न चाहिँ यो घटनालाई उचालेर अतिरञ्जित गरेर गर्न चाहिँ खोज्ने, नेपाली क्रिकेटको प्रगतिलाई रोक्न खोज्ने भाइरस अथवा ती भनौँ मैले चिनेका नचिनेका त्यो सबैलाई नै अब यो घटनालाई छोडिदिनुहोस्। सन्दीपसँग फोटो खिचाएर, सन्दीपसँग चाहिँ फोटो राखेर अब अनि चाहिँ विभिन्न कसैलाई व्यङ्ग्य हानेर कसैलाई प्रयोग गर्न खोजेर होइन। अब चाहिँ पारस खड्काहरू, ज्ञानेन्द्र मल्लजीहरूलाई चाहिँ एउटा अन्ध होइन चाहिँ त्यो पर्दा बाहिर चाहिँ बाहिर भनौँ होइन, पर्दा पछाडिबाट र सन्दीप लामिछाने, रोहित पौडेल, गुलसन झाहरू जस्ता चाहिँ होइन युवाहरूलाई चाहिँ अगाडि फिल्डबाट चाहिँ अब काम गर्न दिनुहोस् होइन, उनीहरूलाई खेल्न दिनुहोस् र यो देशको चाहिँ उन्नति प्रगति छ।
ठिक छ अनिलजी, तपाईँ एज अ कोच, तपाईँ त क्रिकेट कोच हो, सन्दीप लामिछानेले जुन अभ्यास गर्छन् नि, उनको अभ्यास चाहिँ कुन समयमा कसरी गर्छन् अलिकति हाम्रा दर्शकलाई बताइदिनुहोस्।
हजुर हजुर। अब एकदम एउटा उनी बलर हुन् होइन, एउटा लेग स्पिनर बलर, एउटा चाहिँ यो लेग स्पिनर भनेको चाहिँ एउटा रेयर क्वालिटी एउटा हुन्छ होइन, त्यो उनले चाहिँ एकदम एकुरेट लेन्थमा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा गर्दा चाहिँ एउटा लेग स्पिनर चाहिँ कहिलेकाहीँ भावी भएको बेलामा एउटा म्याच नै टर्न हुन्छ। एउटा चाहिँ हामी भनौँ न चाहिँ साउथ अफ्रिका बङ्गलादेशसँग चाहिँ यसले सन्दीप कुनै दिन चम्केको दिनमा हामीले साउथ अफ्रिका अस्ट्रेलियालाई पनि जित्न सक्छौँ होइन, त्यो खालको चाहिँ यो बलिङ भयो होइन।
त्यो खालको स्थिति त्यहाँ आउँछ।
त्यही भएर उनलाई पनि अब यो सबै घटनाबाट अझै परिष्कृत भएर अझै म्याच्योर
ठिक छ, मैले प्र्याक्टिस चाहिँ कसरी हुन्छ लेग स्पिनर कसरी गर्छन् सन्दीपले?
अब लेग स्पिन भनेको जस्तै अब स्टम्प हुन्छ, बलिङ गर्छन् होइन, अब आफ्नो चाहिँ एकुरेसी होइन, स्ट्राइक रेट चाहिँ हजुर हो त्यो एकुरेसीसँग उनको एकुरेसी अनि उनको स्पिडमा कमी नआओस्, यो मेन्टल्ली पनि चाहिँ फोकस होस्, एउटा चाहिँ माइन्ड फ्रेम होइन एकदमै राम्रो होस्।
जस्तो तपाईँ त कोच हो नि त, तपाईँहरूले कोचले चाहिँ कस्तो डाइरेक्सन दिनुहुन्छ? अनि मेन्टली फोकस
अब यो घटनाहरूले जे जति भयो हो, उनी कुनै कुनै बेला चाहिँ होइन मलाई क्रिकेट नै भएन
भनेको उनको माइन्ड चाहिँ डिस्ट्र्याक्ट नहोस् भनेर त्यसमा पनि तपाईँहरू चाहिँ कोच चाहिँ एकदमै ध्यान दिइरहनु भएको हुन्छ।
एकदमै एकदमै छ, उनलाई स्टेडियममा पनि एकदमै सपोर्ट मिलोस् होइन, चाहिँ एउटा नेपाली झन्डा लिएर एउटा नेपाली क्रिकेटको लागि अझै धेरै वर्ष उनले अझै योगदान गर्न सक्छ।
सन्दीप लामिछाने धेरै मेहनती खेलाडी हो, धेरै प्र्याक्टिस गर्छन्।
एकदमै एकदमै होइन, चाहिँ मेहनत गरेर प्र्याक्टिस गरेर आज त्यो यो समयमा होइन यो ठाउँमा पुगेका त हुन् नि होइन। तर अब आज देशको चाहिँ भनौँ एउटा घटना यस्तो घट्यो कि होइन, आज 2 वर्ष नेपाली क्रिकेट चाहिँ को चक्र नै टक्क गरेर अड्डिएको जस्तो चाहिँ भएको थियो। अब त्यो पट मुक्त भएको छ। अब हामीले पनि अब जस्तै क्यानले अब चाहिँ हामी क्रिकेटमा कि केही कुराहरूमा चाहिँ हामी अब चाहिँ अलिकति सजग हुनुपर्दो रहेछ।
तर क्यानमा पनि सन्दीप लामिछानेको विषयमा केही कन्जुस्याइ भइरहेछ भन्ने कुरा पनि आउँछ नि, कन्जुस्याइ गरिरहेछ क्यानले अझै,
छैन छैन, अब क्यानले त यति चाहिँ सहयोग गर्दाखेरि होइन हामीलाई सरकारबाटै दबाब आयो, नेताहरू चाहिँ हुनुहुन्छ उहाँहरूबाट चाहिँ विभिन्न चाहिँ दबाबहरू आयो होइन। त्यो एकचोटि खेल्न दिँदाखेरि अब चाहिँ अदालतले चाहिँ के भन्छ अब उनलाई अब आफ्नो गृह जिल्ला चाहिँ चितवनमा जाँदा समेत उनले चाहिँ होइन चाहिँ त्यो पुलिसको चाहिँ प्रहरीको त्यो पर्मिसन लिएर जानुपर्ने त्यो मेन्टल आज भन्नु यो 2 वर्षमा झन्न होइन कुनै एउटा दुर्घटना भएन कि त्यो पनि हुनसक्थ्यो होइन।
त्यो जे पनि हुनसक्थ्यो नि, भन्न सकिँदैन नि यस्तो अवस्थामा।
एउटा चाहिँ स्ट्याटस एउटा चाहिँ पुगेको मान्छे चाहिँ आज त्यो अवस्थामा त हुनसक्थ्यो, त्योबाट उनले आज चाहिँ फाइट ब्याक गरे होइन, उनले एउटा कमब्याक गरेर देखाउनुपर्छ होइन। यो एउटा चाहिँ एउटा ठुलो एउटा भनौँ एउटा मौका नभनौँ म होइन, एउटा समय आएको छ, उनले साँच्चीकै गरेर देखाउनुपर्छ। र अब मेरो चाहिँ विशेष चाहिँ आग्रह के भन्दाखेरि म चाहे त्यो सरोज घिमिरे जो वकिल हुनुहुन्छ उहाँदेखि लिएर अब चाहिँ सन्दीपको लिगल टिमहरू सबैलाई हामी एकदम धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद भन्नुहुन्छ।
उहाँ
तपाईँ एज अ कोच यो फैसला आएपछि के छ, छाती फुल्याएको छ एकदम, आनन्द आएछ?
होइन आनन्द आएको होइन कि क्रिकेटले को चाहिँ एउटा विजय भएको छ होइन। क्रिकेटमा चाहिँ यस्तो कहिले पनि नहोस्
राति सुत्दा कस्तो फिल भयो तपाईँलाई फैसला आएपछि?
भयो। म फैसला आएपछि म भन्नाले मलाई सबै कुराहरूको रिपोर्टिङ चाहिँ भइरहेको थियो। अब म त्यता पनि चाहिँ जाने कुरा पनि भएन, तर के भने फैसला आएपछि आनन्द हामीले चाहिँ तपाईँ हुन्छ नि डे वानदेखिबाट नै त्यो जे यो त हुँदै होइन, अब त्यो चाहिँ नाबालिग चाहिँ होइन भन्ने कुरा त तपाईँ हामीलाई चाहिँ पहिलादेखि मैले भनिरहेको थिएँ।
जस फैसला आएपछि आनन्दले निलाउनु भयो
त्यो नभएपछि त्यति हो। यो एउटा सानो एउटा डिजाइन गरेको ग्रान्ड डिजाइन अन्तर्गत यो घटनाले आज मलाई समेत चाहिँ असर गरेको थियो होइन। म मेरो चाहिँ हुर्कँदै गरेको चाहिँ छोरालाई होइन मैले क्रिकेटमा चाहिँ होइन लाग भन्न सकेँ मैले नसकिरहेको अवस्था थियो भने आज चाहिँ सबै चाहिँ भएर अब सन्दीपलाई धेरै टिका टिप्पणी नगरौँ, क्रिकेटको लागि चाहिँ उनलाई चाहिँ फोकस गरौँ।
नै फोकस हुन दियो। जे होस् तपाईँ एज अ क्रिकेट कोच एउटा आनन्दको महसुस गर्नुभएको छ अहिले।
त्यो अब क्रिकेटले चाहिँ
यसले त झमेला भएको थियो नि त, तनावै भएको थियो, तपाईँलाई पनि तनाव थियो, अर्कोलाई पनि तनाव थियो।
अब विश्वकपमा चाहिँ नेपालले राम्रो प्रदर्शन गरेर नेपाली क्रिकेटमा चाहिँ अझ लगानी भित्रियोस्, नेपाली क्रिकेटले अझै धेरै खुट्किलाहरू चाहिँ पार गर्नुपर्ने छ, त्यसतिर हामी लागौँ।
अब सन्दीपलाई फुल्ली साथ हुन्छ, फुल साथ हुन्छ, तपाईँहरू एक भएर लाग्नुहुन्छ सन्दीप लामिछानेसँग अब उहाँको गेमको लागि।
एकदम क्रिकेटमा चाहिँ लाग्नुपर्छ एकदम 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 एकदम
हुन्छ अनिलजी, अहिलेको यो समसामयिक विषयमा सन्दीप लामिछाने र यो गौशाला 26 को मुद्दा र आएको उच्च अदालत पाटनबाट आएको यो जुन फैसला छ निर्णय, त्यो विषय र समग्र अहिलेको परिस्थितिको बारेमा स्टुडियोमा आइदिनु भयो र हाम्रा दर्शकलाई केही जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै म हेडलाइन यो टक र सञ्जीवजीलाई पनि धन्यवाद दिन चाहन्छु। डे वानदेखिबाट नै आज हामीले जे देख्यौँ होइन त्यो कुराहरू गऱ्यौँ, छलफल गऱ्यौँ र चाहिँ यो चाहिँ प्रकरणमा होइन एउटा साथ दिनुभएकोमा हृदयदेखि नेपाली क्रिकेटलाई फेरि अझै माया गरिदिनु होला, अझै क्रिकेटका कुराहरूमा चाहिँ यस्तै पोजिटिभ तरिकाले अगाडि बढिदिनु होला भन्न चाहन्छु।
नमस्कार।
हस्, thank you.